न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु। मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एक पटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ। जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ।
छानबिन हुनपर्ने संदिग्धहरूको सूचीमा प्रहरी प्रमुख समेत थपिएको दुखद आरोप छ। Long arm of the law, कानुनको लामो हातबाट कोही भाग्न सक्ने छैन। दण्डहीनताको यो निकृष्ट चुरीफुरी, यो नाटक कति लम्बिन्छ हामी हेर्दैछौँ।
माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु कि सके विद्युतीय सवारीको अहिलेको कर घटाइयोस्, तर बढाउने चेष्टा चाहिँ गर्दै नगरियोस्।
हिजो मात्र अछाम जिल्लाको मेल्ली गाउँपालिका वार्ड नम्बर 4 कुस्कोट निवासी सर्जन साउदको विद्युत जडान गर्ने क्रममा ज्यान गएको छ। विद्युत जस्तो संवेदनशील क्षेत्रलाई व्यवस्थित किन गरिँदैन? सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र करेन्ट लागेर मृत्यु भएकाहरूलाई क्षतिपूर्तिको व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु।
नियतवश नै दर्ता र चलानी नम्बरहरू खाली छोड्ने वा केरमेट गर्ने गरेको भेटिन्छ र त्यही खाली ठाउँमा म्याद सकिएपछि पनि रातारात कागजपत्रहरू मिलाएर पुरानो मितिमा दर्ता चलानी नम्बर राखेर कागजपत्रहरू हेरफेर गरिन्छ।
देशको बढ्दो व्यापार घाटा नियन्त्रण तथा जलवायु सङ्कटलाई मध्यनजर गर्दै वातावरण प्रदूषण नियन्त्रणका लागि ग्यास, डिजल, पेट्रोलबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनले प्रतिस्थापन गर्नु अनिवार्य छ। यो कुरा माननीय अर्थमन्त्री र माननीय ऊर्जा मन्त्रीज्यूले पनि पक्कै बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ।
सम्माननीय सभामुख महोदय, भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ। तीन राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा, कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु। मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एक पटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ। जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु।
सम्मान्य सभामुख महोदय, सरकारी कार्यालयहरू र स्थानीय तहहरूमा व्याप्त भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको निम्ति डिजिटलाइजेसन र पेपरलेस ब्युरोक्रेसीलाई कार्यान्वयनमा लगाउँ भन्दै सधैँझैँ सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो हरेक कार्यालयहरू र स्थानीय निकायहरूमा हुने दर्ता र चलानीलाई मात्र भए पनि डिजिटल सिस्टममा रियल टाइममा कम्प्युटरमा रेकर्ड हुने व्यवस्था गरियोस्। किनभने हामीले हाम्रो धेरैवटा कार्यालयहरूको सूक्ष्म अध्ययन गऱ्यौँ भने नियतवश नै दर्ता र चलानी नम्बरहरू खाली छोड्ने वा केरमेट गर्ने गरेको भेटिन्छ र त्यही खाली ठाउँमा म्याद सकिएपछि पनि रातारात कागजपत्रहरू मिलाएर पुरानो मितिमा दर्ता चलानी नम्बर राखेर कागजपत्रहरू हेरफेर गरिन्छ।
यो सरकारको लागि ठूलो विषय पनि होइन। इच्छा शक्ति भए सरकारले छोटो समयमा नै यो व्यवस्था कार्यान्वयन गराउन सक्छ र यसले हाम्रो कार्यालयहरूमा सुशासन प्रवर्धनमा सहयोग पुग्छ। नेपालको जय होस्।
सम्माननीय सभामुख महोदय, विद्युतको लाइन विस्तार मर्मत सम्भार गर्ने क्रममा देशका विभिन्न ठाउँहरूमा करेन्ट लागेर मान्छेको ज्यान जाने गरेको छ। हिजो मात्र अछाम जिल्लाको मेल्ली गाउँपालिका वार्ड नम्बर 4 कुस्कोट निवासी सर्जन साउदको विद्युत जडान गर्ने क्रममा ज्यान गएको छ। विद्युत जस्तो संवेदनशील क्षेत्रलाई व्यवस्थित किन गरिँदैन? सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र करेन्ट लागेर मृत्यु भएकाहरूलाई क्षतिपूर्तिको व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु। साथै विश्व खाद्य कार्यक्रम अन्तर्गत विद्यालय खाद्य दिवाभोज कार्यक्रम अन्तर्गत अछाम जिल्लामा उक्त कार्यक्रम 2024 जुलाईसम्मको लागि राखिएको थियो। सुनिँदैछ उक्त कार्यक्रम 2023 जुलाईदेखि हटाइँदैछ। के यो साँचो हो? सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नक्कली शरणार्थी प्रकरणमा छानबिन हुनपर्ने संदिग्धहरूको सूचीमा प्रहरी प्रमुख समेत थपिएको दुखद आरोप छ। Long arm of the law, कानुनको लामो हातबाट कोही भाग्न सक्ने छैन। दण्डहीनताको यो निकृष्ट चुरीफुरी, यो नाटक कति लम्बिन्छ हामी हेर्दैछौँ। सभामुखज्यू, हालै मेरो निर्वाचन क्षेत्र तनहुँ 1मा हावाहुरीका कारण जनधनको क्षति भएको छ, तर राज्यबाट प्राप्त हुने क्षतिपूर्ति अपर्याप्त छ। ठुलो मात्रामा अन्नबाली पनि नष्ट भएको छ। यस्तो बेलामा कृषि र पशु बिमाको महत्त्व झल्कन्छ। यद्यपि बिमामा दिइने सरकारी अनुदान वात्तै घटेको विरोधमा नेपाल बिमक सङ्घले विगत 3 दिनदेखि सेवा ठप्प पारेको छ। सरकारको ध्यान जाओस्। अन्तमा बर्खा लाग्दैछ। विपद विरुद्ध सबै तहका सरकारको पूर्व तयारी बढाउनु छ। राष्ट्रका मूल सडकहरूका 125 स्थानमा आधा घण्टाभित्र अवरोध हटाउने प्रबन्ध मिलाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई साधन स्रोत सम्पन्न बनाई तयारीमा राख्न अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, देशको बढ्दो व्यापार घाटा नियन्त्रण तथा जलवायु सङ्कटलाई मध्यनजर गर्दै वातावरण प्रदूषण नियन्त्रणका लागि ग्यास, डिजल, पेट्रोलबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनले प्रतिस्थापन गर्नु अनिवार्य छ। यो कुरा माननीय अर्थमन्त्री र माननीय ऊर्जा मन्त्रीज्यूले पनि पक्कै बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ। नीति तथा कार्यक्रममा पनि आंशिक रूपमा समेटिए जस्तो देखिन्छ। तर विभिन्न स्वार्थ समूहसँगको मिलेमतुमा विद्युतीय सवारीको कर बढाउने चलखेल हुँदैछ भन्ने कुरा गाईगुई सुनिँदैछ। सरकारले 2025 सम्ममा नेपालमा गुड्ने कुल निजी सवारी मध्ये विद्युतीय सवारीको सङ्ख्या 25% र सार्वजनिक सवारीको सङ्ख्या 20% पुर्याउने लक्ष्य लिएको छ। करको दर बढाउने हो भने यो सम्भव पक्कै हुने छैन। विद्युतीय सवारीलाई राजस्व सङ्कलनको माध्यमबाट मात्र हेरिनु हुँदैन, वातावरणीय संरक्षणलाई पनि यसले उत्तिकै टेवा पुर्याउँछ भन्ने कुरामा हामी सचेत हुनैपर्छ। त्यसैले बजेटलाई अन्तिम रूप दिँदै गर्दा सम्माननीय सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु कि सके विद्युतीय सवारीको अहिलेको कर घटाइयोस्, तर बढाउने चेष्टा चाहिँ गर्दै नगरियोस्। सँगै सम्माननीय सभामुख।
मान्य सदस्य श्री हरि ढकाल।
सम्माननीय सभामुख महोदय, गरिमामय सदनको जारी बजेट अधिवेशनमा हामी सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ। यसै सन्दर्भमा हिजो मिति 2080 जेठ 9 गते बैठकमा नीति कार्यक्रममाथि आफ्नो धारणा राख्ने क्रममा माननीय सुनिल शर्माले सम्माननीय सभामुख जस्तो।